आज हामी स्कन्ध 3 अध्याय 26 श्लोक 28 मा रहेर चर्चा परिचर्चा गर्नेछौँ। ओम नमो भगवते वासुदेवाय।
ॐ नमो भगवते वासुदेवाय।
ओम नमो भगवते वासुदेवाय।
ॐ नमो भगवते वासुदेवाय।
ओम नमो भगवते वासुदेवाय।
ॐ नमो भगवते वासुदेवाय।
श्लोक यस प्रकार छ, अनुसरण गर्नुहोला। एत विदुहिर अनुदाख्यम ऋषिकाणाम अधीश्वरम शारदा इन्दिवरश्यामं सम्राध्यं योगिभिः शनै। यद्विदुहिर अनिरुद्धाख्यं ऋषिकाणाम अधीश्वरं शारदेन्दीवरश्यामं सम्राध्यं योगिभिः शनै। यद्विदुहिर अनिरुद्धाख्यं ऋषिकाणाम अधीश्वरं शारदा इन्दिवरश्यामं सम्राध्यं योगिभिः शनै। भन्नुहोला। एतद् विदुहि अनिरुद्धाख्यं ऋषिकाणाम अधीश्वरं शारदा इन्दिवरश्यामं सम्राध्यं योगिभिः शनै। माताजीहरू, यद्विदुहिर अनिरुद्धाख्यं ऋषिकाणाम अधीश्वरं शारदा इन्दिवरश्यामं सम्राध्यं योगिभिः शनै। शब्दार्थ अनुवाद तथा तात्पर्य श्रील प्रभुपाद की अनुवाद यस शब्दार्थ यस प्रकार छ, अनुसरण गर्नुहोस्। यत जुन मन विदु जान्न सक्छौ, ये निसन्देह अनिरुद्धाख्यम अनिरुद्धको नामबाट ऋषिकाणाम इन्द्रियको अधीश्वरम परम शासक शारद शरदकालीन इन्दिवर नीलकमलको समान श्यामम नीलो सम्राध्यम जुन पाउनु सक्छ योगिभिः योगीहरूद्वारा शनै बिस्तारै बिस्तारै। अनुवाद यसको गर्नुहोला। जीवात्माको मन इन्द्रियका परम अधिष्ठाता
जीवात्माको मन इन्द्रियको परम अधिष्ठाता
अनिरुद्धको नामद्वारा प्रसिद्ध छ।
अनिरुद्धको नामद्वारा प्रसिद्ध छ।
उहाँको शरीर शरतकालीन नीलश्यामल कमल समान छ।
उहाँको शरीर शरदकालीन नीलो श्यामल कमल समान छ।
उहाँलाई योगीद्वारा कर्मैसँग प्राप्त गरिन्छ।
उहाँलाई योगीद्वारा क्रमैसँग प्राप्त गरिन्छ।
तात्पर्य यस प्रकार छ, श्रवण साथ दिनुहोला। योग विधिमा मनको नियन्त्रण आवश्यक पर्दछ र अनिरुद्ध मनका अधिष्ठाता हुनुहुन्छ भनिएको छ। अनिरुद्ध सुदर्शन चक्र, शङ्ख, गदा तथा कमल पुष्प सहित चतुर्भुजी हुनुहुन्छ। भगवान विष्णुका 24 रूपहरू छन्। ती प्रत्येकका भिन्ना भिन्नै नामहरू छन्। यी 24 स्वरूपहरूमध्ये सङ्कर्षण, अनिरुद्ध र प्रद्युम्न तथा वासुदेवका बारेमा चैतन्य चरितामृतमा अत्यन्त सुन्दर वर्णन गरिएको छ, जहाँ योगीजनहरूले भगवान अनिरुद्धको पूजा गर्दछन् भनिएको छ। शून्यको ध्यान केही चिन्तकहरूको उर्वर मस्तिष्कको अर्वाचीन आविष्कार हो। वस्तुत यस श्लोकमा संस्तुत योगाध्ययन क्रिया अनिरुद्धको स्वरूपमा स्थिर हुनुपर्दछ। अनिरुद्धको ध्यानद्वारा नै मानिस सङ्कल्प विकल्पबाट मुक्त हुन पुग्दछ। जब मानिसको मन अनिरुद्धमा स्थिर हुन्छ, उसले क्रमशः ईश्वर साक्षात्कार गर्दछ। ऊ शुद्ध कृष्ण चेतनाको निकट पुग्दछ, जुन योगको परम उद्देश्य हो। ओम अज्ञान तिमिरान्धस्य ज्ञानाञ्जनशलाकाय चक्षुरुन्मीलितं येन तस्मै श्री गुरवे नमः। नमो विष्णुपादाय कृष्णप्रेष्ठाय भूतले श्रीमते भक्तिवेदान्त स्वामिनीति नामिने। नमस्ते सरस्वती देव्यै गौरवाणी प्रचारिणे निर्विशेष शून्यवादी पाश्चात्य देशतारिणे। वाञ्छा कल्पतरुभ्यश्च कृपा सिन्धुभ्येव च पतितानां पावनेभ्यो वैष्णवेभ्यो नमो नमः। जय श्री कृष्ण चैतन्य प्रभु नित्यानंद श्री अद्वैत गदाधर श्रीवासादि गौर भक्तवृंद। हरे कृष्ण हरे कृष्ण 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 हरे हरे, हरे राम हरे राम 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 हरे हरे। श्री श्री राधा मदन गोपाल जगन्नाथ बलदेव सुभद्रमाई गौर निताई नृसिंहन शालिग्राम भगवान पंचतत्व तुलसी महारानी गुरु परम्परा श्रील प्रभुपाद जी श्रद्धेय मुज्जा कृष्णपुरजी र समस्त वैष्णवजनहरूको चरण पाउ पर्दै आजको यस भागवतम सत्रलाई अगाडि बढाउने जमर्को गर्दछु। यस बीचमा भएका म आफ्नै देह शुद्धिका लागि गरेको यस क्रियाकलापमा यहाँको सल्लाह सुझावको अपेक्षा पनि राख्दछु। यहाँ भगवान कपिल देवले देवहूतिलाई यो प्रकृतिको मूलभूत सिद्धान्त, देवहूतिको जिज्ञासा अनुसारको जुन प्रकृतिको मूलभूत सिद्धान्त जुन बताउँदै हुनुहुन्छ, यो प्रकृति अन्तर्गत अब यहाँ यो हाम्रो देह पञ्चमहाभूतले देह बनेको छ, यो शरीर बनेको छ र यसमा सूक्ष्म तत्त्व मन बुद्धि अहङ्कार, यसमा पनि यो मनको बारेमा चर्चा गरिएको छ। हुन त मन कस्तो छ, गीतामा पनि चञ्चलम भगवान बताउनु भएको छ, चञ्चलम भने कृष्ण परमाथि बलवदृढम तस्याम निग्रहम वायु सुदृशकरम भन्नुभएको छ। यो मन के छ, अत्यन्त चञ्चल छ, हठी छ, जिद्दी स्वभावको छ। अब यसलाई कसरी हो त नि, केमा केन्द्रित गर्ने त नि भन्दा यहाँ यसमा प्रभुपादले यहाँ तात्पर्यमा बताउनु भएको छ, मनको स्वामी कसलाई मान्नु भएको छ, मनको उपकरण त्यसको उपनाम केलाई दिनुभएको छ, अनिरुद्धलाई दिनुभएको छ। अनिरुद्ध कसरी, तर हामी यसमा जसरी प्रभुपादले दिनुभएको छ त्यो अनिरुद्ध, जुन अनिरुद्धको उहाँको चरित्र कस्तो छ, हो उहाँ कस्तो रूपबाट हुनुहुन्छ, सुदर्शन चक्र, शङ्ख, गदा तथा कमल पुष्प सहित चतुर्भुजी हुनुहुन्छ अनिरुद्ध भने मनको उपनाम यसरी प्रभुपादले दिनुभएको छ। र त्यो मनलाई हामीले अनिरुद्धमा भन्नुको तात्पर्य मनमना भवो मद्भक्तो मद्याजी माम नमस्कुरु, जसरी भगवानले बताउनु भएको छ मेरा भक्तले मलाई मेरै नाम, मनमा नै मेरै नाम लिनुपर्छ, किन भन्नुभयो त नि भन्दाखेरि मनको स्वामी को हुनुहुन्छ भन्दा अनिरुद्ध हुनुहुन्छ भनेर यहाँ बताउनु भएको छ। तर हामी मन कस्तो छ, चञ्चल छ, हठी छ। मन भन्ने बित्तिकै हामी सानो हाम्रो मन कस्तो हुन्छ भन्दाखेरि हामी कहीँ यात्रा गरौँ, हो 2-4 घन्टाको अथवा 4-5 घन्टाको यात्रा गरौँ। यात्रा गर्दाखेरि हामी गाडीको सिटमा बस्छौँ अनि यस्तो हुन्छ कि त्यो सिट बसुन्जेल पनि कहीँ विश्राम लिएको ठाउँमा उक्लँदा ओर्लँदा झर्दा केही छोड्दाखेरि कोही गएर बस्दियो भने यो सिट मेरो हो भन्छौँ, होइन? वास्तवमा मन त्यो हाम्रो मनकै कारणले हो, यो सिट मेरो हो छोड्नुहोस् भने त्यहाँ उस्तै परे झगडै गर्छौँ, मुक्कामुक्की गर्नुपर्ने गर्छौँ। अनि यो अब त्यही 2-4 घन्टाको यात्राबाट मेरो सिट भन्ने भावना, तर त्यो बसबाट उत्रिएर गइसकेपछि त्यो सिट आफ्नो हुन्छ? हुँदैन। त्यसरी नै हामी यो भौतिक जगतमा आएका छौँ। हामी मेरो शरीर भन्छौँ। यो शरीर कहिलेसम्म छ? नेपाली औसत आयु अनुसार 67-68 वर्ष, धेरै बाँचे 100 वर्ष बाँचे हो। यो 60 हो 70 वर्षको यात्रा जुन हो, यात्रामा हामीले यो शरीरलाई म भन्छौँ। अनि अब 15-20 वर्ष, 20-25 वर्ष आफ्नो पति पत्नी हुनुहुन्छ, बुबा आमा हुनुहुन्छ, जन्म दिने बुबा आमा हुनुहुन्छ, अनि छोराछोरी सन्तान परिवार हुनुहुन्छ। यो सबै के हुन्छ? मेरो भन्ने हुन्छ। त्यो सबैले केले चिटिङ गरिरहेको छ? मनले चिटिङ गरिरहेको छ। हामीलाई यो थाहै हुन्न कि मनको यहाँ भन्नुभयो, मनको उपनाम के दिनुभएको छ? अनिरुद्ध दिनुभएको छ। चार भुजाधारी हुनुहुन्छ भन्ने कुरा हामीले त्यो किसिमको जुन सोचाइ चिन्तन हामीमा आउँदैन। त्यो नआउनुको कारण नै हामीमा कृष्ण चेतना नआएको हो। यहाँ अन्तिममा तात्पर्यमा भन्नुभएको छ, जब मानिसको मन अनिरुद्धमा स्थिर हुन्छ, उसले कर्मश ईश्वर साक्षात्कार गर्दछ। जब अनिरुद्धमा मन स्थिर हुन्छ, अनिरुद्धमा मन स्थिर भइसकेपछि बल्ल ईश्वरलाई साक्षात्कार गर्छ। अहिले यहाँ योग विधिको बारेमा बताउनु भएको छ। यो मनलाई नियन्त्रण गर्न लागि जस्तै पतञ्जलि योग अनि विभिन्न धेरै योगहरू गर्नुहुन्छ। त्यो के हो, कारण के हो भन्दाखेरि, अनि अर्को हुन्छ मनोक्रान्ति, अनि यो अनेक किसिमका योगहरू छन् है। त्यो के को लागि नियन्त्रण गर्नको लागि त? मनलाई नियन्त्रण गर्नको लागि। तर फेरि गीतामा भन्नुभएको छ, योगिनाम अपि सर्वेषु हो, सबभन्दा श्रेष्ठ योगीहरूमध्येको सर्वश्रेष्ठ को हो त? मत गतेन अन्तरात्मा भन्नुभएको छ। जसले मलाई अन्तरात्मा मलाई जान्दछ, मलाई सोध्दछ, त्यो योगीहरूको सबभन्दा श्रेष्ठ हो भन्ने गीतामा बताउनु भएको छ। अध्याय 6 श्लोक 47 मा त्यो भन्नुभएको छ। भन्दाखेरि वास्तवमा जसले अन्तर्हृदयमा भगवानको चिन्तन गर्दछ, अनिरुद्धको चिन्तन गर्दछ, वास्तवमा त्यो योगीहरूमध्ये सर्वश्रेष्ठ योगी हो। तर हामी भौतिक जगतमा बाहिर हेर्दै बखतमा कस्तो किसिमको हुन्छ भन्दाखेरि यी विभिन्न अब योगका विधिहरू यम नियम प्राणायाम के के जुन 8 तत्त्व हुन्छन्, त्यसमा त्यो गर्नेलाई मात्र यसले मात्र अब कृष्णलाई चिन्न सक्छ अथवा भगवानलाई चिन्न सक्छ, भगवानसम्म तत्त्व पुग्न सक्छ, त्यो होइन। जसले अन्तर आत्माबाट शुद्ध तरिकाबाट यहाँ भन्नुभएको छ प्रकृतिका गुणबाट बचेर, प्रकृतिको गुणको प्रभावमा पर्नुको कारण पनि के हो भन्दाखेरि यी मन, बुद्धि, अहङ्कार। अब प्रकृतिका यी सत्व रज तमो यी तीन गुणमध्ये अब सत्व गुणबाट हामीलाई त्यसको सङ्गतबाट प्रभावबाट के हुन्छ? बुद्धिको उत्पत्ति हुन्छ, जन्म हुन्छ। रजगुणबाट के हुने भयो? रजगुणबाट मनको उत्पत्ति हुने भयो। त्यस्तै तमगुणबाट अहङ्कारको उत्पत्ति हुने भयो। भने अब हामी केमा प्रभावित छौँ भन्दाखेरि हामी त यो भौतिक जगतमा आउँदै कसरी आएका छौँ? तमगुणको प्रभाव छ, हामी तमगुणी छौँ। हो, धन्न भाग्यमानी भएर जुन यो भगवानको नाम जप्न पाइएको छ, सङ्कीर्तनमा सहभागी हुन पाइएको छ, भागवतम श्रवण गर्न पाइएको छ, धोती तिलक भए लगाउन पाइएको छ, यो नि अहोभाग्य हो। तर हाम्रो मनले त कहाँ यो हामीले त्यो बाहिरी, मलाई लाग्छ म आफूले त्यो बाहिरी रूपमा गरिराखेको छु। शुद्ध भक्तिको लेभल भनेको कहाँ छ कहाँ छ? आचार्य मुनिहरू यसरी बताउनुहुन्छ। हामीले यो धन्न हामीले यसरी हरे कृष्ण महामन्त्र जप्न पाउनु, साधु सङ्ग गर्न पाउनु र यो परम्परामा रहन पाउनु यो अहोभाग्य हो। हाम्रो जुन मनले त हामीलाई यस्तो किसिमको धकलिरहेको हुन्छ, यस्तो ढिपी हामीलाई जुन यस्तो किसिमको ढिपी स्वभावको हुन्छ, जिद्दी स्वभावको हुन्छ, हामीलाई यस भौतिक यो प्रकृतिका तीन गुणमा हामीलाई जेलिरहन्छ। हामी लाग्छ म निकै बुद्धिमानी हो, म बुद्धिमानी भएर मैले यत्रो ठुलो बिल्डिङ बनाएँ, यति धेरै कम्पनी खोलेँ, यति धेरै सम्पत्ति कमाएँ। हो, साँच्चीकै सम्पत्ति कमाउने बुद्धिमानी हुनुहुन्छ, बुद्धि भएर सम्पत्ति कमाउनुहुन्छ, यथेष्ट जुन धनराशि कमाउनुहुन्छ बुद्धिकै कारणले हो। तर त्यसैमा त्यही सम्पत्तिमा के हुन्छ, अहङ्कार हुन्छ। र त्यही सम्पत्तिले फेरि के हुन्छ भन्दाखेरि आफूलाई त्यसमा स्थापित गराइरहनुहुन्छ। भने यो सबभन्दा यहाँबाट के बताउनु भएको छ भन्दाखेरि आचार्य मुनिले हामीले यो मनलाई के गर्न सक्नुपर्छ, आफ्नो काबुमा राख्नुपर्छ। आफ्नो काबुमा राख्नको लागि आफ्नो काबु भनेको कुन हो त भन्दाखेरि आफू भनेको को हुनुहुन्छ, म यो शरीर होइन, आत्मा र परमात्मा हुनुहुन्छ। जब आत्मा र परमात्मालाई बुझ्न सकिन्छ, आत्मा र परमात्मालाई बुझ्न सकिसकेपछि बल्ल मनलाई हामीले नियन्त्रण गर्न सकिन्छ। र सबभन्दा सजिलो कलियुगमा मनलाई नियन्त्रण गर्ने विधि भनेको सङ्कीर्तन छ। हरे कृष्ण हरे कृष्ण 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 हरे हरे, हरे राम हरे राम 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 हरे। अब मनलाई नियन्त्रण गर्नका लागि, आत्म साक्षात्कार प्राप्त गर्नको लागि के हुन्छ भन्दाखेरि परम्परामा रहनु पर्यो, त्यो शुद्धसँग भक्ति गर्न सक्नु पर्यो। यस बारेमा श्रीमद् भगवद् गीता अध्याय 14 श्लोक 26 मा यो बताउनु भएको छ। माम च यो अभिचारेण भक्ति योगेन सेवते सगुणान समत्यत्तै तान ब्रह्म भूयाय कल्पते भन्नुभएको छ। हामी त विभिन्न किसिमका जीवनमा बाधा हुन भने मात्र सत्कौन्तेय शीतोष्ण सुख दुःखदा आगमा अपाइन्द तान तितिक्षु भारत। यो जीवन भनेको त जस्तै अब हामीलाई अलिकति दुःख हुन साथ हतासिन्छौँ, तर सुख र दुःख समान छन्। हामीले सुखको अनुभूति गर्दैनौँ, दुःखै दुःखको कष्टै कष्टको जुन अनुभूति हामीलाई हुन्छ, त्यस अवस्थामा हामी त्यस्तो परिस्थितिमा नि यहाँ बताउनु भएको छ, यस्तो किसिमका परिस्थितिमा नि कति पनि विचलित नभइकन अवचलित रूपबाट भगवानको के हुनुपर्छ, कार्यमा संलग्न हुनुपर्छ। अब हामीलाई लाग्न सक्छ भक्ति गर्दा गर्दै अब कहिलेकाहीँ हामीले आफ्नै गल्ती गरेको हुन्छ, तर आफ्नो गल्ती आफूलाई थाहा हुँदैन। अनि गुरुले गाली यसो के सुझाव दिनुहुन्छ, सल्लाह सुझाव दिनुहुन्छ, ए मैले यत्रो सेवा गरेको छु, किचनको यत्रो भाँडा पनि माझेको छु, यत्रो सफा पनि झाडु पोछा पनि गरेको छु, मलाई यति गर्दा गर्दै गाली गर्ने, ल अब कसले मात्र रहेछ यहाँको भाँडा, टाप कसरी भागेर हिँड्नु, छोडेर हिँड्छ नि त, होइन? अहङ्कार आउन सक्छ, त्यो अहङ्कार उत्पन्न सक्छ। तर जब शुद्धि मन नियन्त्रण कसरी, नियन्त्रित कसरी हुन्छ, काबुमा कसरी हुन्छ, सेवा गरेर जब आदेशलाई परिपालन गरिन्छ भने त्यति बेला के हुन्छ, बल्ल आफूले सोचेको भन्दा बढी फल पाइन्छ। एउटा आदेशलाई परिपालन गर्नेमा एकजना बाबाजी हुनुहुँदैछ, उहाँको शिष्य चेला हुनुहुन्थ्यो, अत्यन्त आज्ञाकारी। बाबाजी के गर्ने, जति बेला पनि तपस्या साधनामा बस्ने, शिष्यको काम बाबाजीलाई प्रसादम बनाउने, खिचडीहरू अनेक किसिमको बनाउने, बटुली ल्याउने, बाहिर गएर मागेर बटुली ल्याउने र बनाएर बाबाजीलाई आफ्नो गुरुलाई खुवाउने। अनि यसरी नै धेरै दिन चलेछ। अनि एक दिन बाबाजीले सोध्नुभएछ, बालक तिमीले के खाएका छौ त? अब आदेशै छैन, जति अब खिचडी अब एक कुकर खिचडी बनाएको छ अनि बाबाजीलाई टकारेको छ। बाबाजीले के सोध्नुभएको, एउटा परीक्षा पनि हो, गुरुले परीक्षा लिनुभएको छ, सबै आफूले खानुभएको शिष्यले जति पकाउनु सबै सक्नुभएको छ, खानुभएको छ, उसलाई छोड्नु भएको छैन। अब फेरि खानेकुरा केही पनि छैन, के खाने? केही पनि खाएको छैन, हजुरको सेवा मात्रै मैले खाएको छु, सेवा लिएको छु। अनि त्यसपछि फेरि अनि केही दिनपछि त्यो भन्नुभयो। अनि अर्को दिन फेरि त्यसरी प्रसाद खाँदै गर्दाखेरि आज के खान्छौ, तिमीलाई के छ? केही पनि छैन, खाँदै हुनुहुन्थ्यो। अनि त्यो आधा भाग छोडिदिनुहुन्छ, ल मैले आधा आधी खाइसकेको छु, यो तिमीले खाऊ भनेर भन्नुहुन्छ। र त्यो उहाँ कहाँ हुनुहुन्थ्यो भन्दाखेरि एउटा पिपलको वृक्ष, तपस्या साधना कहाँ हुन्छ, समाधि कहाँ भन्नुहुन्छ भन्दा पिपलको वृक्ष मुनि, चौतारी मुनि बस्नुभएको थियो। उहाँको कुटी नै त्यहीँ थियो। अनि उहाँले आशीर्वाद दिनुहुन्छ, जति यी पिपलको वृक्षमा जति पातहरू छन् त्यो जन्म जन्मान्तर पछाडि तिमीले साँच्चीकै भगवानको साक्षात्कार गर्नेछौ। त्यो पिपलको वृक्षमा कति रुख, कति त्यो रुखमा कति पातहरू होला, त्यहाँ त लाखौँ पात छ नि त, लाखौँ जन्म लिनु पर्यो नि त। तर त्यही हुँदा पनि के हुनुहुन्थ्यो भन्दाखेरि शिष्य के हुनुहुन्थ्यो, अत्यन्त प्रफुल्ल हुनुहुन्थ्यो, खुसी हुनुहुन्थ्यो। किन भन्दाखेरि जब प्रभुपादले पनि आफ्ना शिष्यहरूलाई के भन्नुहुन्थ्यो भन्दाखेरि, तिमीहरू जति तिमीहरूको मेरो सेवा गर्नभन्दा तिमी जसले मेरो प्यारो शिष्यको जुन आज्ञा अनुसार जसले गर्छ, जुन दासानुदास भाव, म उसको प्रिय हुन्छु। डाइरेक्ट मेरो सेवा गर्नु पर्दैन, मलाई खुसी बनाउनु पर्दैन, मेरो शिष्यको खुसी बनाए पुग्छ, उसदेखि म खुसी हुन्छु भन्नुहुन्थ्यो। साँच्चीकै शिष्यले प्रगति गरेको देख्दाखेरि गुरुको मन के हुन्छ, खुसी हुन्छ, स्वाभाविक हो। त्यसरी नै त्यहाँ अब त्यो बालक प्रफुल्लित हुन्छ, उसले सोच्न भ्याएकै छैन कि अब यो पिपलमा लाखौँ पात छन्, उसले त यो पिपलको पात जति छन् त्यति जन्म जन्मान्तर पछाडि साँच्चीकै भगवानको साक्षात्कार गर्न पाउनेछौ, त्यो अवसर तिमीलाई मिल्नेछ भनेर जुन गुरुले आशीर्वाद दिनुभयो, त्यो आशीर्वादमा उनी के छन्, प्रफुल्ल छन्। भने हामी यस्तो हुन्छ, शिष्यको त्यो भाव कस्तो हुनुपर्छ भन्दाखेरि गुरुको जस्तो आदेश आउँछ, जस्तो हुकुम आउँछ, जस्तो अर्थी उपदेश आउँछ, त्यसलाई के गर्नुपर्छ, सहस्र स्वीकार्नुपर्छ। त्यो स्वीकार्न केले दिँदैन भन्दाखेरि यही मनले दिँदैन। मन के भएको छ, अत्यन्त यो प्रकृतिको तीन गुणमा घुलित छ। हामीलाई थाहा छैन कि मन अनिरुद्धको जुन मनको स्वामी अनिरुद्ध हुनुहुन्छ भन्ने हामीले चिन्तन गर्न सक्दैनौँ। जबसम्म अनिरुद्धको चिन्तन गर्न सक्दैनौँ तबसम्म हामीलाई यो प्रकृतिको तीन गुणबाट हामी प्रभावित भइरहन्छौँ। यो प्रकृतिको तीन गुणबाट प्रभावित भइन्जेलसम्म हामीले केही पनि गर्न सक्दैनौँ, आफ्नो उन्नति गर्न, शुद्ध भक्ति गर्न सक्दैनौँ। यसरी नै यहाँ श्रीमद् भागवतम स्कन्ध 12 अध्याय 13 श्लोक 23 मा भनिएको छ, नाम संकीर्तनम यस्य सर्व पाप प्रणाशनम प्रणामो दुःख समनस्तम नमामि हरिम परम, हरिम परम भन्नुहुन्छ। यहाँ हामी नाम संकीर्तनबाट नै हाम्रा सम्पूर्ण जन्म जन्मान्तरसम्म गरेका के हुन्छन्, पापहरू के हुन्छन्, नष्ट हुन्छन्। हुन त हामी जस्तोसुकै गीतामा भनिएको छ, सम्मत अध्याय 9 श्लोक 30 मा, अपि चेत शूद्रचारो भजते माम अनन्य भाव साधुरेव सम्यक व्यवसित हि भन्नुभएको छ। जो जस्तो सुकै अपराधी, दुष्ट, कनिष्ठ जस्तो सुकै होस्, पापिष्ट होस्, यदि उसले भगवानको शुद्ध तरिकाबाट भगवानको नाम लिन्छ भने, उसको मन अनिरुद्धमा जुन राख्दछ भने, लिन्छ भने, उसले साँच्चीकै त्यसलाई के मान्नुपर्छ, साधु मान्नुपर्छ। साधु त्यही हो, त्यसलाई बुझ्नुपर्छ। हामी बाहिरी पोसाक लगाउँदैमा अथवा खरानी घसेर हिँड्दैमा, लट्टा कपाल पाल्दैमा साधु हुँदैन। साधु हुनुले त के हो त, भक्तिभाव अन्तर्हृदयबाट भगवानको नाममा दत्त चित्त लागेर त्यो नाम अरूलाई पनि दिन सक्नु पर्यो। शास्त्र सम्बोध, शास्त्रको ज्ञान हुनु पर्यो, त्यो बल्ल साधु हो, यहाँ बताउनु भएको छ। त्यस कारणले यस्ता साधुले मात्र के गर्न सक्छ भन्दाखेरि भगवानको जुन नाम सङ्कीर्तन दिन सक्छ। साधुको सङ्गबाट साँच्चीकै आनन्दानुभूति हुन्छ। तपाईँ हजुर हामीले अनुभव गरौँ, जब साथ हिजो एकैछिन श्रद्धेय पत्रिपरजीको सङ्ग मिलेको थियो, सबै कुरा बिर्सन्छ कि उहाँको कुरा सुन्दा सुन्दै के हुन्छ, आनन्द आउँछ, यो साँच्चीकै योगी भन्ने हुन्छ। जब यो सङ्घबाट टाढा हुन्छ नि, अनि हामीलाई फेरि आफ्नै भौतिक कुरोमा रुन लिन्छ। जब हामी यहाँ मन्दिरमा प्रवेश गर्छौँ, जुन भक्तजनहरूको सङ्घ हुन्छ, वैष्णवहरूको सङ्घ हुन्छ, आनन्दानुभूति हुन्छ। यहाँबाट बाहिर जान्छौँ, फेरि आफ्नो पीडा भुटभुटी हो, जुन एउटा जुन कस्तो किसिमको भुटभुटिएको हुन्छ, तेलको कराईमा जुन अब केही फुराई जस्तो हो, दाना गेडागुडी अथवा आलु केही तैली फुराई जस्तो हाम्रो मन त्यस्तै किसिमबाट भुटभुटिरहेको हुन्छ। हो, यो भुटभुटीलाई नियन्त्रण गर्ने के हो भन्दाखेरि हरे कृष्ण हरे कृष्ण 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 हरे हरे, हरे राम हरे राम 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 हरे हरे। अन्तर्हृदयबाट शुद्धि नि, अन्तर्हृदय, जबसम्म हामीले अन्तर्हृदयबाट भगवानको नाम जप्न सक्दैनौँ तबसम्म केही पनि हुँदैन। हो, यहाँ बताउनुहुन्छ। जस्तै यहाँ यसमा जस्तै यो चाणक्य पण्डितले बताउनु भएको छ कि पर्वतम कार्य अल्पम वा इन्नर कर्तुमिच्छति सर्वरम्भेण तत्कार्यम स्यादेकम प्रच्छति। हो, हामीले के हुन्छ भन्दाखेरि हाम्रो मन के हुन्छ, मनले यति छिटो तुलना गर्दछ कि सानो र ठुलो भन्ने कुनै पनि कार्यलाई एकदमै सानोलाई सानो कार्य भन्छौँ, ए यस्तो भइहाल्छ नि भन्छौँ, अनि कछुवाको ताल खरायोको चाल हुन्छ। जस्तो कछुवा र खरायोको जुन बाजी पर्दाखेरि ए यो त जितिहाल्छु नि, खरायो त छिटो दौडाउँथ्यो नि त, अनि त्यसपछि कछुवाको जित हुन्छ, जुन ढिलो ढिलो हिँड्नेको पनि ऊ दौडनेको उसको हार हुन्छ। हामीले त्यस्तै गरेका हुन्छौँ, ए यति सानोको पनि हो। जस्तो हामीलाई भक्ति गर्न जुन आउँदै गर्दाखेरि ए हामी भन्ने गरिन्छ नि, हो, तर आफूलाई नै गाह्रो, अरूलाई भन्ने गरिन्छ। हामी हो भक्ति, शुद्ध भक्ति गर्नको लागि के गर्नुपर्छ? प्रभुपादका पुस्तकहरू पढ्नुपर्छ, गुरु परम्परा रहनुपर्छ। सबभन्दा गाह्रो फेरि केही थियो, प्रभुपादको पुस्तक पढ्न पढिँदैन, अनि परम्परामा आदेशमा पनि रहँदैन। फेरि भन्न त सजिलो छ नि त। हो, त्यस्तै हामीले के सानो र ठुलो कार्य नभनिकन जस्तो सुकै कार्य होस् एकदमै के गर्नुपर्छ भन्दाखेरि त्यसलाई बलि बुन बराबर शक्ति लगाउनुपर्छ। त्यो केबाट सिक्नुपर्छ? सिंहबाट। सिंहले शिकार गर्नको लागि एउटा सानो जराएको शिकार गर्न र हात्तीको शिकार गर्न सिंहले बल लगाउने उत्तिकै एउटै लाग्छ शिकार गर्नु पर्यो भने। हामीले सिंहबाट चाणक्य पण्डितले बताउनु भएको चाहिँ सिंहबाट हामीले ज्ञान लिनुपर्छ कि सानो ठुलो तौलाउनु हुन्न, जस्तो सुख भए पनि अन्त हृदयबाट। किन भन्दा यो मन त जिद्दी स्वभावको छ, हो, मनलाई आफ्नो काबुमा राख्नको लागि त जस्तो सुकै हो दत्त चित्त भएर लाग्नुपर्छ, कार्य गर्नुपर्छ, त्यो बताउनुहुन्छ। हुन त अब श्रीमद् भागवतम स्कन्ध 12 अध्याय 13 श्लोक 22 मा यो भन्नुभएको छ कि भवे भवे यथा भक्ति पादयोस्तव जायते तथा कुरुष्व देवेश नाथस्त्वं नो यत प्रभु भन्नुभएको छ। हामी जन्मान जन्मान्तरसम्म के कस्तो हुनुपर्छ भन्दाखेरि हामीले मनलाई काबुमा राख्नको लागि, शुद्ध भक्ति गर्नको लागि जन्मान जन्मान्तरसम्म भगवानमा के हुनुपर्छ? चरण कम, म हजुरकै दास हुँ, मलाई हजुरकै सेवामा अर्पण गर्नुहोस्, हजुरकै चरण पाउको धुली मलाई प्रकट गर्नुहोस्, हो त्यो हजुरको शुद्ध भक्ति गर्ने पाउँ, त्यो पाउँ भनेर हामीले त्यो भन्नुपर्छ। त्यो गर्नको लागि कसरी आउँछ? सेवा भाव हुनुपर्छ। हामीले मन्त्र जप्नुको अर्थ पनि के हो त? म सेवा गर्छु, हो हे कृष्ण हजुरको चरण पाउको सेवा गर्दछु भनेको। हरे कृष्ण हरे कृष्ण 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 हरे हरे, हरे राम हरे राम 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 हरे हो, त्यो सेवा गर्छु भनेको जबसम्म त्यो सेवा कसरी गर्नु पर्यो त भन्दाखेरि यो मन हो, मनको जुन स्वामी को हुनुहुन्छ? अनिरुद्ध हुनुहुन्छ। हामीले यो पञ्चमहाभूतले बनेको यो शरीरमा जुन सूक्ष्म शरीर मन बुद्धि अहङ्कार छ, यसले नै हामी यो मन बुद्धि अहङ्कार प्रकृतिका तीन गुणमा प्रभावित छ। अब यो हामीले कसरी बुझ्न सक्नुपर्छ भन्दा चाणक्य पण्डित बताउनुहुन्छ, पुष्पे गन्धम तिले तैलम काष्ठे अग्निम पयसि घृतम इच्छौ गुणम तथा देहि पश्चात्मानम विवेकतः। अब फुलको पुष्पको जुन विशेषता के धर्म के हुन्छ? सुगन्ध, राम्रो सुगन्ध दिने हुन्छ। तिलको धर्म के हुन्छ? तिलबाट तेल आउँछ। त्यस्तै काठको धर्म के हुन्छ? काठबाट इन्धन अग्नि हो, आगो बल्दछ। त्यस्तै पयसी दुधबाट के हुन्छ? दुधबाट घिउ आउँछ हो। त्यसरी नै अब गुणको धर्म के हुन्छ? गुलियो हुन्छ। त्यसरी नै यो देहको पञ्चमहाभूतको धर्म यो कसरी धानिएको छ, यहाँभित्र के छ भन्दाखेरि आत्मा परमात्मा हुनुहुन्छ, यो बुझ्नुपर्छ। जबसम्म यो शरीर मै हुँ भनिरहन्छ, आत्मा परमात्मालाई बुझ्न सक्दैन, तबसम्म हाम्रो मनले अनेक किसिमका जुन चाहना इच्छाहरू राखिरहन्छ। जब हाम्रो मनको धर्म मनलाई कहाँसँग जोड्नुपर्छ भन्दाखेरि भगवानको चिन्तन, भगवानको भक्ति गर्नुमा मनलाई जोड्नुपर्छ। हो, यसरी यहाँ बताउनु भएको छ। जबसम्म मनलाई अनिरुद्धमा जोड्न सकिँदैन तबसम्म ईश्वर साक्षात्कार हुँदैन भनेर प्रभुपादले यहाँ तात्पर्यमा शुद्धसँग शुद्ध भक्ति पनि हुन सक्दैन भनेर यहाँ तात्पर्यमा बताउनु भएको छ। यसैले हामीले साँच्चीकै शुद्ध भक्ति गर्ने हो भने हामीले हाम्रो मनलाई अनिरुद्धमा भगवानसँग चिन्तन गर्न, भगवानसँग जोड्नुपर्छ, भगवानको चिन्तन गर्न सक्नुपर्छ, तब बल्ल शुद्ध भक्ति गर्न सकिन्छ भनेर यहाँबाट बताउनु भएको छ। भन्दै आजलाई यहीँ बिट मारौँ। ग्रन्थराज श्रीमद् भागवतम की यस सम्बन्धी केही जिज्ञासा छ भने हामीसँग 1 मिनट समय छ।
हरे राम।